र हामी समक्ष जोडिनु भएको छ 35 जना पार्टिसिपेन्ट सर म्याडमहरू। र सर म यो सुरुवात गर्छु। रेकर्ड सुरुवात गरिसक्नु भएको?
ओके, सुरु छ, क्यान्सल गर्न पनि सकिन्छ।
हजुर, नो प्रब्लम, केही फरक परेन सर। ड्युटीमै भएको अवस्थाले गर्दाखेरि आज समय अनुकूल अलिकति मिलाउन गाह्रो भयो, त्यसको लागि म क्षमा प्रार्थी पनि छु होइन।
नो प्रब्लम।
र ड्युटीबाट बचेको समयलाई नै हो हामी समय सदुपयोग गर्ने, त्यस कारणले गर्दाखेरि म आफ्नो स्क्रिनमा गएर सर देख्नु भएको छ?
हजुर ठिक छ सर, ठिक छ।
सर नमस्ते sir, good morning.
Good morning sir.
सुन्नु भएको छ?
आइरहेछ, एकदम ठिक छ सर, ठिक छ, गुड छ।
ल जानकारी गराउँदै गर्नुहोस् होला बिचबिचमा है।
हुन्छ, केही समस्या आयो भने म जानकारी गराइहाल्छु।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो अग्रज ग्रेट लिडर सर SST Taranath Paudel सरलाई र मलेसियाको नगरीबाट आजको होस्ट, सधैँभरिको होस्ट, सधैँभरिको हामीलाई साथ सहयोग र सपोर्ट दिँदै आउनुहुने ग्रेट लिडर सर हुनुहुन्छ, यहाँलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। लगायत हाम्रो ESD Tikaram Oli sir, लगायत हाम्रो पहलमान घरती मगर सर पनि हुनुहुन्छ, स्टार डामन। यहाँहरू सबैजनालाई फेरि पनि एकमुष्ट धन्यवाद दिँदै जति पनि जोडिनु भएको छ आजको हाम्रो कार्यक्रममा पार्टिसिपेन्ट सर लगायत म्याडमहरू विश्वको कुना काप्चाबाट Saudi, Dubai, Qatar, Malaysia, India, Nepal, Oman, Bahrain, कुवैतबाट जोडिनु हुने ग्रेट लिडर सरहरू लगायत म्याडमहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। नमस्ते, गुड मर्निङ रिएक्सन। र फेरि पनि हाम्रो have a nice day. आज समय, हाम्रो समयलाई चाहिँ म्यानेज यसरी गर्नुपर्ने रहेछ। चिया कफीको साथमा हामी सुरुवात गर्छौँ बिहान उठेपछि भने बेलुकासम्म तपाईँ हाम्रो समय हेर्नुहोस् है, 12 घन्टा समय तपाईँसँग छ, 24 घन्टा समय तपाईँसँग छ र हर हमेसा समय तपाईँसँग छ। यो घडीको सुईको साथमा तपाईँको चाहिँ जिन्दगीको यात्रा चलिरहेको छ भने तपाईँको जिन्दगीको यात्रा कसरी चाहिँ तपाईँले सुनिश्चित बनाउने हो, आज तपाईँ हामीले डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा प्रवेश भए पछाडि मात्र तपाईँ हामीले थाहा पाउने गरेका छौँ वास्तवमा आफ्नो जीवन के हो भनेर। वास्तविक जीवनलाई बुझ्नको लागि तपाईँ हामीले यसरी नै आफूले आफूलाई म्यानेज गर्नुपर्छ भन्न चाहन्छु। र मेरो नाम परिचयबाट फेरि पनि म परिचित हुन चाहन्छु। र मेरो नाम तुलबहादुर बैलकोटी, घर मेरो गोर्खा, गण्डकी गाउँपालिका 2, हालको बसाई कुवेतबाट र कुवेतको बसाई मेरो 7 वर्षको रनिङ पुरा भएर 8 वर्ष लागेको छ। र 8 वर्षको सुरुवात पछाडि अहिलेसम्म मेरो डाइरेक्ट सेलिङ कम्पनी र हामीले जति पनि लिडर सरहरू लगायत म्याडमहरूबाट धेरै ज्ञानवर्धक कुराहरू सिक्ने क्रममा, सिकाउने क्रममा मलाई पनि one world one market one concept भनेर यो उदयमान सूर्य सकारात्मक सोचको हिसाबले र तपाईँ हामीले चाहिँ यो अवसर पाउनु भनेको हामी समक्ष जति पनि लिडरहरू सरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, यहाँहरूकै साथ सहयोग र सपोर्टमा हो। र मलाई डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा प्रवेश गराउनु हुने म्याडम हुनुहुन्छ स्टार रुबी बिमा गुरुङ, उहाँ अहिले हाल नेपालमा हुनुहुन्छ। र मलाई साथ सहयोग र सपोर्ट दिनुहुने ग्रेट लिडर सर हुनुहुन्छ ESD Shyam Maharjan sir र स्टार डामन लेखना ढकाल सर र स्टार डामन हाम्रो सर्वधन तामाङ सर लगायत डिएक्सएन कुवेत नेपाली टिमका होल टिम लगायत मेरो गाउँले दाइ हुनुहुन्छ ESD जित गुरुङ सर, सम्पूर्ण हाम्रो डिएक्सएन कुवेत नेपाली टिम लगायत अहिले लकडाउनको पिरियडमा जति पनि जुम अनलाइन क्लासबाट जोडिनु भएको छ सबैजनाको साथ सहयोग र सपोर्टको साथमा यसरी अगाडि बढ्न पाएको छु। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो साथमा आज ग्लोबल फ्यामिली छ। यो ग्लोबल फ्यामिलीले तपाईँ हामीलाई के दिने रहेछ त? हातमा हात साथमा साथ दिएर अगाडि बढाउने र कसरी हुन्छ टाइमलाई म्यानेज गरेर तपाईँ हाम्रो आफ्नो उदयमान सूर्य सकारात्मक सोच भनेको के हो त? वास्तवमा यो रहेछ स्वस्थ जीवन जिउने तपाईँ हाम्रो खोज। जसले तपाईँलाई अवसर दिलाउनु भयो उहाँहरू गुरु हुनुहुन्छ र जसले तपाईँलाई जन्म दिनुभयो उहाँहरू बुवामा हुनुहुन्छ र जसले तपाईँलाई शिक्षा दिनुभयो उहाँ टिचर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो जीवनमा चाहिँ लागू हुने वास्तविक भने के हो त? स्वास्थ्य, समृद्धि र खुसी। त्यस कारणले आज कहाँबाट प्राप्त गर्न चाहनुहुन्छ, तपाईँ कहाँबाट सुरुवात गर्न चाहनुहुन्छ? त्यस कारणले गर्दाखेरि आफूले आफूलाई यसरी म्यानेज गर्नुहोस् कि तपाईँको आफ्नो जीवनको वास्तविकता तपाईँ आफैले सञ्चालन गर्ने हो। त्यस कारणले गर्दाखेरि आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा यही भनिएको छ, एक विश्व एक बजार एक संसार। र यो घाम पानी र वनस्पति, यो रेड चिन्हले के बताएको छ? उदयमान सूर्य, सकारात्मक सोच। ग्रिन चिन्हले के बताएको छ? वृद्धि र विकास। र ब्लू चिन्हले के बताएको छ? डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा सबैजना व्यक्तिको लागि चाहिँ समानान्तर छ। हेर्नुहोस् है, जस्तो सुकै लेभलको व्यक्तिलाई पनि एउटै मालामा गाँस र सफल र एजुकेसन भएको नभएको, धनी गरिब कुनै पनि जातपात नभइकन जस्तो सुकै लेभलको मानव जातिलाई एउटै समान रूपमा चाहिँ हेर्ने गर्छ भन्न चाहन्छु। र यहाँ हुनुहुन्छ डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा जति पनि 187 भन्दा बढी राष्ट्रमा चाहिँ आज ब्रान्च ओपन गरेर तपाईँ मानव हितको लागि चाहिँ, तपाईँ हाम्रो मानव हितको लागि चाहिँ आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टम प्रदान गर्नुहुने ग्रेट लिडर, ग्रेट व्यक्तित्व हुनुहुन्छ डाक्टर दातुक लिम्सियोजिन। उहाँकै एउटा 10 वर्षको रिसर्च पछाडि, 10 वर्षको खोज अनुसन्धान, 10 वर्षको कडाभन्दा कडा मेहनत गरेर चाहिँ तपाईँ हामी समक्ष चाहिँ स्वास्थ्यवर्धक उत्कृष्ट उत्पादन तपाईँ हामीलाई चाहिँ घर घरमा पुर्याउन सफल व्यक्ति हुनुहुन्छ। र उहाँको साथमा उहाँको आफ्नो लाइफ पार्टनर, हेर्नुहोस् है, उहाँकै जस्तो मुस्कान तपाईँ हाम्रो अस्वास्थ्य शरीरलाई स्वास्थ्य बनाउँदै यसरी मुस्कान छाउने गरेको छ र उहाँकै then हो आज भगवान रूपी उहाँलाई हामीले चिन्ने गरेका छौँ र उहाँलाई धन्यवाद दिनुपर्छ र धन्यवाद जति दिए पनि कमी नै हुने गर्छ। त्यस कारणले गर्दाखेरि आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा जति पनि सकारात्मक सोचको धनीहरू हुनुहुन्छ नि, उहाँहरू सधैँभरि यो मुस्कानको साथमा र अगाडि बढ्ने गर्नुभएको छ। वास्तवमा हरेक फ्यामिली, हरेक घर घरमा चाहिँ उहाँले रोशन प्रदान गर्नुभएको छ। यस कारणले गर्दाखेरि जहिले पनि उहाँलाई हामी भगवान रूपी स्वरूपमा हेर्ने गर्छौँ। र मैले आज प्रडक्टको विषयमा केही आफ्नो बनाइराख्नेछु र प्रडक्टको विषयमा नै लिएर आउने गरेको छु र मैले आफूले जानेको र आफूले बुझेको र आफ्नो अस्वास्थ्य शरीरलाई स्वास्थ्य कसरी बनाउन सकिन्छ भन्ने बारेमा चाहिँ हजुरहरूमा माझमा म प्रस्तुत गर्नेछु भन्न चाहन्छु। ज्ञानोधर्मालाई चाहिँ जडीबुटीको राजा किन भन्ने गरिन्छ र पृथ्वीमा जडीबुटी 365 किसिमको, जसमा 120 मात्र औषधि गुण र 120 मात्र पौष्टिक तत्त्व हुने, 125 जसमा औषधि गुण पनि हुने र पौष्टिक तत्त्व पनि हुने। तर रातो च्याउमा 250 भन्दा बढी औषधि गुण र 112 भन्दा बढी किसिमको पौष्टिक तत्त्वहरू पाइन्छ। त्यसैले ज्ञानोधर्मलाई जडीबुटीको राजा भनिन्छ, किङ अफ the herb. तपाईँ हामीले देख्न सक्छौँ आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा चाहिँ कति हजार प्रजातिको चाहिँ च्याउहरू पाउने गर्यौँ। ईश्वरीय वरदान रातो च्याउ र जडीबुटीको राजा 38,000 प्रजातिको च्याउहरू उहाँले खोज अनुसन्धान गर्ने क्रममा पाउनुभयो। डाक्टर दातुक लिम्सेजिनले 10 वर्षको रिसर्च 1983देखि लिएर 1993सम्म 10 वर्षको अवधिभित्रमा उहाँले खोज अनुसन्धान गर्ने क्रममा चाहिँ 38,000 प्रजातिको च्याउहरू उहाँले चाहिँ पाउनुभयो र त्यसमा पनि 36,000 प्रजातिको च्याउ विषादीयुक्त र 2,000 प्रजातिको च्याउ चाहिँ खान योग्य, मानव स्वास्थ्यको लागि खान योग्य र 200 प्रजातिको रातो च्याउमा औषधीय गुण भएको पाउनुभयो रिसर्च गर्ने क्रममा। र 200 प्रजातिको च्याउमा पनि उहाँले रिसर्च गर्ने क्रममा अझै पनि मानव स्वास्थ्यको लागि उत्कृष्ट उत्पादन उहाँले प्राप्त गर्नुभयो 6 प्रजातिको च्याउ। र यो 6 प्रजातिको च्याउ रहेको छ किमसेन गानो, रुई गानो, पिक गानो, ब्रेन गानो, हार्ट गानो र लिभर गानो। र यसमा तपाईँ हामीले ज्ञानोधर्मा रिसर्च पछाडि डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा जति पनि इत्यादि प्रडक्टहरू छन्, यी प्रडक्टहरू हामीले 4 क्याटेगोरीमा चाहिँ लिन सक्छौँ। फुड सप्लिमेन्टको रूपमा, फुड बेभरेजको रूपमा, पर्सनल केयरको रूपमा र स्किन केयरको रूपमा। र तपाईँ हामीले आज डाइरेक्ट र तपाईँ मानव स्वास्थ्यको लागि, तपाईँ हाम्रो मानव स्वास्थ्यको लागि चाहिँ कतिको हितकारी छ यो प्रडक्टहरू तपाईँ हामीले चाहिँ जति सेवन गर्न सक्यौँ त्यति नै तपाईँ हामी स्वास्थ्य बन्न सक्छौँ। र वास्तवमा स्वास्थ्य भनेको के हो त? What is the health? WHO का अनुसार स्वास्थ्य भनेको यस्तो अवस्था हो जसमा शारीरिक, मानसिक र सामाजिक रूपले स्वस्थ हुनुपर्दछ। रोग नहुनु र अङ्गभङ्ग नभएको अवस्थालाई मात्र स्वास्थ्य भन्न मिल्दैन।
के हामी स्वास्थ्य शरीर चाहन्छौँ भनेर चाहिँ प्रश्न पनि गर्नुपर्छ आफूले आफूलाई। र शरीर पौष्टिक आहार, रोग औषधि। र तपाईँ हामीले आफ्नो यो ह्युमन बडी छ, यो शरीरलाई चाहिँ तपाईँलाई चाहिँ कस्तो किसिमको भोजन तपाईँलाई चाहिन्छ त? पौष्टिक आहार दैनिकी तपाईँले सेवन गर्ने भोजनमा चाहिँ पौष्टिक आहार चाहिन्छ। र तपाईँलाई रोग लाग्यो त तपाईँले औषधि खोज्नुहुन्छ है। आज तपाईँ हामीले आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा प्रवेश हुनुभन्दा अगाडि पनि तपाईँ हामीले दैनिकी सेवन गरेको भोजनबाट तपाईँले कतिको पौष्टिक आहार पाउनुभयो त? पौष्टिक आहार त तपाईँले जन्म लिएपछि बुवा र आमाको सङ्गम पछाडि 9 महिना पछाडि जब तपाईँ यस धरतीमा चाहिँ जन्म लिनुभयो, जन्म लिएपछि तपाईँले पौष्टिक आहार भनेको आमाको दुधबाट पाउने बेगुती दुध मात्र तपाईँले पौष्टिक आहार पाउनुभयो। र तपाईँले बिस्तारै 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 तपाईँले चाहिँ खाना सुरु गर्नुभयो। त्यो खानामा चाहिँ आजको 21औं शताब्दीमा चाहिँ तपाईँले के प्राप्त गर्नुभएको छ? भरपुर मात्रामा तपाईँले पौष्टिक आहार पाउनु भएको छैन, किनकि केमिकलै केमिकलयुक्त खानेकुराहरू उत्पादन हुने गरेको छ। त्यस कारणले गर्दाखेरि रोग लागेपछि तपाईँ हामीले चाहिँ औषधि खोज्ने गर्छौँ। र मानव शरीरको संरचना, त्यो मानव शरीरको संरचना कसरी हुने रहेछ त? यो पूर्णतया तपाईँको मानव शरीर बन्नको लागि पहिला बुवा र आमाको चाहिँ सङ्गम पछाडि तपाईँको कोष बन्न चालु हुन्छ। त्यो कोष बन्न सुरु भएपछि तपाईँको तन्तु बन्छ, तन्तुबाट अङ्ग र अङ्गबाट प्रणाली र प्रणालीबाट पूर्ण तपाईँको मानव शरीर बन्छ है। आज तपाईँ हामीले गर्भ अवस्थामा बस्दाखेरि पनि है, आमाको पेटमा बस्दाखेरि पनि तपाईँको आफ्नो स्वास्थ्य कस्तो हुनुपर्छ र आमाको स्वास्थ्य कस्तो हुनुपर्छ। आमाको स्वास्थ्य हुन नै तपाईँको आफ्नो स्वास्थ्य राम्रो हुनु र तपाईँ यस धरतीमा जन्म लिएपछि तपाईँ पूर्ण शरीर भनेको एकदम स्वास्थ्य शरीर लिएर आउन सक्नुहुन्छ। र मानव विकासका लागि निर्धारित तत्त्व वंशानुक्रम, हेरिडिटी, वातावरण, इन्भाइरोमेन्ट। रोग कसरी सुरु हुन्छ त? हेर्नुहोस् है, तपाईँ हामीले दैनिकी खाएको भोजनबाट र तपाईँको आमाले दुध पिलाउनुहुन्छ नि, आमाको दुध तपाईँले पोसिलो आहार तपाईँले मानेर त सेवन गर्नुभएको छ, तर आमाले नै स्वास्थ्यप्रद स्वास्थ्यवर्धक खानेकुराहरू उहाँले सेवन गर्नुभएको छैन भने पोसिलो दुध पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले दैनिक सेवन गरेको भोजनबाट पनि तपाईँ हामीलाई चाहिँ विभिन्न किसिमको समस्याहरू निम्तिने गरेको छ। त किनभने आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा आउनुभन्दा अगाडिको अवस्थामा तपाईँले कस्तो खालको चाहिँ स्वास्थ्यवर्धक खानेकुराहरू पाउनु भएको छ या छैन, त यो खानेकुरालाई कुन किसिमले चाहिँ तपाईँले सेवन गर्नुपर्छ त? आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा भएको मिराकल प्रडक्टलाई हामीले आज सेवन गर्दै जाने क्रममा चाहिँ तपाईँको मरेको कोषलाई चाहिँ जगाउने गरेको छ भने त्योभन्दा अगाडिको पिरियडमा तपाईँ हामीले चाहिँ रोग लाग्यो, रोग लागेपछि मेडिसिन लिन गयौँ, मेडिसिन लिएर आउँछौँ, इन्जेक्सन लगाएर आउँछौँ र विभिन्न किसिमको चाहिँ ट्याब्लेटहरू सेवन गर्ने गर्छौँ। त्यतिखेरको अवस्थामा तपाईँको अस्वास्थ्य शरीरलाई अझै पनि ग्रसित बनाउने गर्छ, किनभने तपाईँको रोगलाई भनेको दबाउने मात्रै हो, रोगलाई निको बनाउँदैन। त्यस कारणले गर्दाखेरि रोग कसरी सुरु हुन्छ भन्दाखेरि तपाईँ हामीले खाएको खानेकुरामा चाहिँ विभिन्न किसिमको चाहिँ टक्सिनयुक्त खानेकुराहरू हुन्छ र ब्लडमा चाहिँ सर्कुलेसन हुन्छ, ब्लड खराबी हुन्छ र तपाईँको शरीरको कोष कोषमा गएर पनि बिस्तारै बिस्तारै खराबी गर्ने गर्छ र विभिन्न किसिमको समस्याहरू निम्तिने गर्छ। यो गलत खानपान र वातावरणले गर्दाखेरि आज हेर्नुहोस् त रोग लाग्नुको कारणहरू के हो त? दैनिकी सेवन गर्ने भोजनमा र फलफुल जति पनि तपाईँले चाहिँ दबाईहरू लिने गर्नुहुन्छ त्यो यहाँ के छ त? केमिकल प्रयोग मात्र भएको छ। त्यस कारणले गर्दाखेरि यो केमिकल खानेकुरालाई तपाईँ हामीले निहालेर हेर्न सक्दैनौँ भने तपाईँको स्वास्थ्य शरीरलाई पनि अस्वास्थ्य बनाउँदै जानुभएको छ भने तपाईँको बढ्दो उमेरलाई पनि तपाईँले चाहिँ लट्ठीको सहारा लिने समय आइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा प्रवेश भइसके पछाडि तपाईँले चाहिँ खानेकुरालाई चाहिँ परिवर्तन गर्न सक्नुपर्छ। परिवर्तन गर्नको लागि तपाईँ हामीले दैनिक सेवन गर्ने भोजनदेखि लिएर हरेक क्याटेगोरीको सामानहरू तपाईँले चाहिँ प्रयोग गर्दै जानुभयो भने आज यो रोगबाट पनि मुक्त हुन सक्नुहुन्छ र यो खानेकुराबाट पनि मुक्त हुन सक्छ। किनभने तपाईँ हामीले यो खानेकुराबाट प्राप्त भिटामिन भनेको 50% मात्रै पाउनुहुन्छ, 50% त केमिकल छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले आजको उत्पादनलाई हेर्न सक्छौँ, आजको हावापानीलाई हेर्न सक्छौँ, आजको रहनसहन खानपान वातावरणलाई हेर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि रोग लाग्नुभन्दा रोग लाग्न नदिनुलाई तपाईँ हाम्रो चाहिँ एउटा राम्रो सोच विचार हो, सकारात्मक सोच। त्यो कस्तो कस्तो व्यक्तिले चाहिँ हामीले डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा भएको चाहिँ मिराकल प्रडक्टहरू सेवन गर्न सक्छौँ त? गर्भवती महिला, नवजात शिशु, जवान केटाकेटी, बुढापाका र रोगी व्यक्ति, जस्तो सुकै लेभलको व्यक्तिले पनि आज डाइरेक्ट सेलिङ कम्पनीले उत्पादन गरेको उत्कृष्ट उत्पादन यो भोजनलाई चाहिँ लिन सक्छौँ है। ज्ञानोडर्मा कस कसले चाहिँ प्रयोग गर्न सकिन्छ त भनेर प्रश्न पनि आएको हुन्छ। त्यतिखेरको अवस्थामा तपाईँले यदि दबाईको रूपमा तपाईँले चाहिँ सेवन गराउँदै हुनुहुन्छ, तपाईँ गलत हुनुहुन्छ। तर डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा भएको मिराकल प्रडक्टलाई तपाईँले चाहिँ दैनिकी सेवन गर्ने भोजनको रूपमा लिनुभयो भने तपाईँ सधैँ निरोगी पनि बन्नुहुन्छ र जस्तोसुकै क्याटेगोरीको व्यक्तिले पनि सेवन गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र Ganoderma lucidum, the king of the herbs, RG अनि जीएल आज मलेसियाबाट, इन्डियाबाट, नेपालबाट पाउने प्रडक्ट भनेको आरजी अनि जीएल, यो किङ अफ the herb, रातो च्याउ, जडीबुटीको राजा रातो च्याउ, 90 दिनको ऋषि ज्ञान हुन्छ भने आरजी भनिन्छ उहाँलाई यसलाई, र 18 दिनको चाहिँ तपाईँलाई जीएल भनिन्छ, ज्ञानोम्यासिलियम। तो यो दुई प्रकारको जति पनि हामीले चाहिँ आज इत्यादि प्रडक्टहरू सेवन गर्छौँ, तर मेन प्रडक्ट भनेको चाहिँ डाक्टर लिम्सेजीले चाहिँ उत्पादन गर्नुभएको यो 10 वर्षको रिसर्च पछाडि उत्पादन गर्नुभएको प्रडक्ट चाहिँ के हो त, र यो कसरी चाहिँ तपाईँ हामीलाई चाहिँ सेवन गर्न सक्छौँ र सेवन गरे पछाडि तपाईँलाई चाहिँ तपाईँको अस्वस्थ शरीरलाई कसरी स्वास्थ्य बनाउँछ त? हामीले विभिन्न किसिमको चाहिँ खानेकुराहरू प्रयोग, खानेकुराहरू सेवन गरे बापत र तपाईँ हामीले चाहिँ खाएको खानेकुराहरूबाट चाहिँ किन रोग लाग्ने गरेको छ र रोग लाग्ने क्रममा चाहिँ तपाईँ हामीले मेडिसिन लिने गरे क्रममा पनि किन तपाईँको शरीरको कोष मर्दै गएको छ त? तर आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा भएको यो प्रडक्टलाई चिनेर चाहिँ तपाईँले सेवन गर्नुभयो भने तपाईँ हाम्रो मानव स्वास्थ्यलाई कसरी चाहिँ ब्यालेन्स गर्छ त, स्वास्थ्य बनाउँछ त? त्यो आरजीले भनेको छ त्यो detoxification support the body to cleanse the water soluble and non water soluble toxins out of the body. किनभने तपाईँले आरजी सेवन गर्नु भएपछि, जब तपाईँले आरजी सेवन गर्नुहुन्छ, आरजीले चाहिँ तपाईँको शरीरभित्र भएको चाहिँ विभिन्न किसिमको समस्याहरूलाई चेक जाँच गर्ने गर्छ, चेक जाँच गर्ने गर्छ र जाँच गरिसके पछाडि प्रतिक्रिया देखाउँछ। प्रतिक्रिया देखाएपछि तपाईँको शरीरभित्र भएको टक्सिनहरूलाई चाहिँ बिस्तारै बिस्तारै बाहिर रिमुभ गर्ने काम गर्छ। त्यतिखेरको अवस्थामा तपाईँलाई चाहिँ भित्र भएको अस्वास्थ्य शरीरलाई चाहिँ स्वस्थ बनाउनको निमित्त सफा गर्ने क्रममा चाहिँ तपाईँलाई पसिनाबाट, सिगान खकारबाट, दिसाप र पिसाबबाट र जुनसुकै तपाईँको चाहिँ चोटपटक लागेको ठाउँ छ नि त्यहाँबाट चाहिँ रिमुभ गर्ने गर्छ। भने रिमुभ त गर्यो, तर फेरि ब्यालेन्स, शरीरलाई चाहिँ ब्यालेन्समा ल्याउनु पर्यो। त्यस कारणले गर्दाखेरि ब्यालेन्स गर्नको लागि support the body to regulate, build and regenerated cells and tissues भनेको छ। यो तपाईँको आरजी अनि जीएलको मात्रा भनेको आरजीले गर्छ तपाईँको शरीरमा शुद्धिकरण भने तपाईँलाई जीएलले गर्छ चाहिँ भिटामिन युक्त दिन्छ कि शरीरको ब्यालेन्स गर्नको लागि तपाईँ हामीले यसरी चाहिँ लिन सक्छौँ। किनभने तपाईँ हामीले चाहिँ शरीरमा भएको टक्सिनहरूलाई रिमुभ गरेपछि तपाईँको शरीरभित्र भएको कोषमा चाहिँ खाली भागमा चाहिँ अब निर्माण गर्नु पर्यो नि त। त्यो निर्माण गर्नको लागि यो गानोमेसिलियमले चाहिँ तपाईँलाई सहायता दिन्छ। जीएल, आरजी अनि जीएल, जीएलए तत्त्व अनि भिटामिनयुक्त चिज प्राप्त गरेर दिन्छ। त्यस कारणले गर्दाखेरि 18 दिन र 90 दिनको परिपक्व च्याउबाट चाहिँ आज ज्ञानोधर्मा रिसर्च गरेर चाहिँ डाक्टर लिम्सेजीले चाहिँ तपाईँ हाम्रो घर घरमा चाहिँ तपाईँ हाम्रो मानव स्वास्थ्यको लागि प्राप्त गर्नुभएको छ, एभाइलेबल गराउनु भएको छ। र ज्ञानोधर्मा डिएक्सन कम्पनीका उत्पादनहरू यसरी नै दिने गरेको छ। हेर्नुहोस् है, ऋषि ज्ञानो 90 दिनको परिचय परिपक्व च्याउ र ज्ञानोसेलियम 18 दिनको कलिलो च्याउको जराको भाग हो। यसको प्रयोगले मानव शरीर स्वास्थ्यलाई दीर्घायु रहनको लागि मद्दत गर्छ। 250 भन्दा बढी प्राकृतिक औषधि तत्त्वहरू पाउने गरेका छौँ। र ज्ञानोधर्मा डिएक्सनका उत्पादनहरू प्रडक्ट सम्बन्धी हाम्रो मास्टर प्रडक्टको बारेमा मैले केही आफ्नो व्याख्या विश्लेषण पनि गर्नेछु। र मोरिन्जी जुस, मोरिन्डा सेप्टोफोलिया समुद्रको टापुमा पाइने अमिलो वर्गको दुर्लभ प्रजातिको फल जसलाई नौनी फल भनिन्छ।
यसको सेवनबाट रोग प्रतिरोधात्मक क्षमता बढाउनुको साथै रगतलाई पूर्ण रूपमा सफा गर्दछ। यसमा जेरोनिन तत्त्व पाइन्छ। क्यान्सर, कलेजो, मुटु, ग्यास्ट्रिक, कब्जियत, युरिक एसिड, नसा साथै हेपाटाइटिस एबिसी र सबैका लागि राम्रो गर्दछ। विशेष गरी महिलाहरूको महिनावारी गडबडी, पाठेघरको समस्याहरू यसले नियन्त्रण गरी रोग निको पार्दछ। वास्तवमा डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा हामीले चाहिँ यो मिराकल प्रडक्टहरू सेवन गर्ने क्रममा चाहिँ कस्तो कस्तो क्याटेगोरीको चाहिँ प्रडक्टहरू सेवन गर्न सक्छौँ त? मास्टर प्रडक्टको रूपमा तपाईँ हामीले मरिन्जी जुसलाई लिन सक्छौँ, स्पाइरुलिनालाई लिन सक्छौँ र तपाईँ हाम्रो आरजिजिएल या मसरुम पाउडर, गल्फ कन्ट्रीमा मसरुम पाउडर पाइन्छ। त्यस कारणले गर्दाखेरि हामीले आज यो जुस पिउने क्रममा चाहिँ तपाईँले बजारबाट सेवन गर्नुहुन्थ्यो नि फ्रुटीहरू र अन्य प्रकारको जुसहरू पनि, फलफुलबाट पाइने जुसहरू पनि सेवन गर्ने क्रममा आज यदि तपाईँले चाहिँ मोरिन्डा सिटोफोलिया नामको चाहिँ मरिन्जी जुसलाई, नौनी फललाई चाहिँ तपाईँले रोज्नुभयो भने तपाईँको शरीरलाई चाहिँ विभिन्न किसिमको समस्याहरू, ब्लडमा हुने समस्याहरू, शरीरमा हुने समस्याहरू होइन, हरेक तपाईँको चाहिँ शरीरको कोषलाई चाहिँ निर्माण गर्छ, कोषलाई चाहिँ सफा गर्छ। र महिला दिदीबहिनीहरूको लागि त अत्यन्तै यो एउटा जडीबुटीको राजा सञ्जीवनी बुटी पनि भनिन्छ। महिला दिदीबहिनीहरूको लागि अमृत समान पनि मानिन्छ। र ज्ञानोधर्मा डिएक्सनका उत्पादनहरू मध्ये स्पाइरुलिना, यो पनि मुनि पाइने निलो हरियो पानी मुनि, यो पानी मुनि पाइने निलो हरियो रङ्गको वनस्पति हो। यसलाई विश्व स्वास्थ्य सङ्गठनले संसारकै उच्च कोटिको क्षारीय खानाको रूपमा सूचीमा राख्नुको साथै भविष्यको सर्वोत्तम खानाले चिनाएको छ। स्पाइरुलिना उत्तम पोषणयुक्त खाद्यान्न हो, जसको कारणले मुटुको रोग, मधुमेह, क्यान्सर, महिलाहरूको विभिन्न समस्याको पनि निर्माण गर्दछ। 80% क्षारीय खाना र 20% अम्लीय तत्त्वहरूको अनुपात मिलाउँदछ। Vitamin B12, vitamin E, protein, amino acid, magnesium, calcium र बिटा क्यारोटिन साथै मानव शरीरलाई चाहिँ आवश्यक पर्ने सबै पोषण तत्त्वहरू पाइन्छ। आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा भएको प्रडक्ट मध्येमा स्पाइरुलिना पनि तपाईँ हाम्रो लागि मानव स्वास्थ्यको लागि अत्यन्तै राम्रो फुड सप्लिमेन्ट खानेकुरा हो। त यो खाना तपाईँ हामीले चाहिँ 80% क्षारीय खाना आज प्राप्त तपाईँले पाउँदैनौ दैनिकी सेवन गर्ने भोजनमा, तर तपाईँ हामीले चाहिँ दैनिकी एक चम्मच, एक स्पुन मात्रै तपाईँले सेवन गर्न सक्नुभयो भने पनि तपाईँले दैनिकी सेवन गरेको भोजनबाट नपाउने प्रोटिनयुक्त खानेकुरा यसबाट पाउनुहुन्छ। भरपुर मात्रामा चाहिँ स्वास्थ्यवर्धक खानेकुरा भनेर तपाईँले यहाँ लिन सक्नुहुन्छ भने आमाको बेगती दुधबाट पाइने भिटामिनयुक्त चिज पनि स्पाइरुलिनाबाट पाइन्छ र तपाईँले 80% क्षारीय खाना र 20% अम्लीय खानाको रूपमा पनि तपाईँले सेवन गर्न सक्नुहुन्छ। किनभने तपाईँले आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा हामीले भएको मिराकल प्रडक्टलाई यसरी नै तपाईँले चाहिँ चिनेर खानुभयो भने आज स्पाइरुलिनाले ब्लड बनाउने काम गर्छ, कब्जियत खुलाउने काम गर्छ र तपाईँको खाना हजम हुँदैन, दैनिकी सेवन गरेको भोजनबाट हजम हुँदैन भने पनि यसले सपोर्ट गर्छ। त्यस कारणले गर्दाखेरि स्पाइरुलिनालाई पनि खानाको रूपमा तपाईँले चाहिँ जुनसुकै अवस्थामा, जुनसुकै ठाउँमा गए तापनि, तपाईँ यात्रामा भए तापनि, जुनसुकै लेभलमा पनि तपाईँले यो प्रडक्ट सेवन गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र investment, health, wealth and happiness है, इन्भेस्टमेन्ट कहाँ गर्नुभएको छ तपाईँले? Food supplement are much cheaper, hospital bills prevention always better than cure. त तपाईँ हामीले यो क्याटेगोरीको प्रडक्टहरू तपाईँले चाहिँ आज सेवन गर्ने क्रममा, तपाईँले आफूले आफूलाई खाना बदल्ने क्रममा सुपर मार्केटबाट तपाईँले चाहिँ प्रडक्टहरू जति पनि खानेकुराहरू परिवर्तन गर्नुको निमित्त आज तपाईँले पैसा कहाँ लगानी गर्दै हुनुहुन्छ त र बिरुवा कहाँ रोप्दै हुनुहुन्छ तपाईँले? हेर्नुहोस् है, तपाईँले आफ्नो शरीरलाई स्वस्थ राख्नको लागि आज आफूले आफैलाई परिवर्तन गर्नको लागि, तपाईँको जीवन परिवर्तन गर्नको लागि तपाईँले आज दैनिकी कमाइको पैसा कहाँ इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ? स्वास्थ्यमा गर्दै हुनुहुन्छ या तपाईँले कहीँ अरू? त्यस कारणले गर्दाखेरि हामीले चाहिँ आज फुड सप्लिमेन्ट खानेकुरा भनेको तपाईँले चाहिँ हस्पिटलमा, तपाईँले सुपर मार्केटमा, तपाईँले होइन हरेक खानेकुरामा तपाईँले चाहिँ खर्च गर्दै हुनुहुन्छ भने तपाईँ आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा भएको मिराकल प्रडक्टलाई नै रोज्नुभयो भने सबै कुराको तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ कि, किनभने तपाईँको स्वास्थ्यसँग जोडिएको हेल्थ सम्बन्धी प्रडक्ट भएको हुनाले गर्दाखेरि तपाईँ हामीले चाहिँ कमाएको पैसा होइन, तपाईँले लगानी गरेको पैसा सेभ राख्नको लागि आज तपाईँ हामीले बिरुवा रोप्नुपर्ने हुन्छ। र तपाईँ हामी आफूले आफूलाई पनि यो सोचौँ कि आज तपाईँले कमाएको पैसा मैले कहाँ लगानी गर्नुपर्छ र कसरी चाहिँ मैले आफ्नो मेहनतको फल आफूले आफैलाई सेभ राख्नुपर्छ त भनेर तपाईँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। सरी, म यहाँ रोकिएँ एकछिन। र परिस्थितिका अनुभवहरू र सुरक्षित स्वास्थ्य र सुरक्षित आम्दानी, सुरक्षित व्यवसाय र सुरक्षित भविष्य कहाँ रहेछ त? डाक्टर लिम्सेजीले आज मलेसियाको नगरीमा आजभन्दा 27 वर्ष अगाडि 10 वर्षको रिसर्च पछाडि 1993बाट चाहिँ स्थापना गरेर तपाईँ हामी माझमा चाहिँ आज 187 भन्दा बढी राष्ट्रमा चाहिँ प्रडक्टहरू यसरी एभाइलेबल गराउँदाखेरि तपाईँको आम्दानी, तपाईँको सुरक्षित व्यवसाय होइन, तपाईँको भविष्य र तपाईँको स्वास्थ्यको सुरक्षाको लागि आज तपाईँ हाम्रो यो कोभिड-19ले पनि तपाईँ हामीलाई चाहिँ पाठ सिकाएको छ नि। त त्यस कारणले गर्दाखेरि आज हामीले चाहिँ यो लार्जेस्ट कम्पनीमा उत्पादन भएको वान ड्रागन कम्पनी है, तपाईँ हामीले एक विश्व एक बजार एक संसार भनिन्छ नि, आफैले खेती उत्पादन गर्ने, आफैले रिसर्च गर्ने, आफैले चाहिँ प्याकेजिङ गर्ने, आफैले चाहिँ बजार व्यवस्थापन गरेर चाहिँ तपाईँ हाम्रो मानव अस्वास्थ्यलाई चाहिँ स्वास्थ्य बनाउने गरेको छ नि। र त परिस्थितिका अनुभवहरू तपाईँहरूले लिइसक्नुभयो, सकारात्मक या नकारात्मक भनेर तपाईँ हामीले हेर्न सक्छौँ। आजको सिचुएसनमा 21औं शताब्दीमा आएर अहिले आएर चाहिँ कोभिड-19 भनेको छ नि, कोभिड-20 भनेको छ नि, त्योभन्दा अगाडि पनि त विभिन्न किसिमको चाहिँ भाइरसहरू उत्पन्न भएको थियो नि, हैजा, औलिया भन्ने यस्ता खालको चाहिँ विभिन्न किसिमको होइन त्यस्तो खालको भाइरसहरू थियो र डेङ्गु भन्ने हरेक समस्याहरू चाहिँ यसरी बारम्बार निम्तिरहेको हुन्छ। र तपाईँले चाहिँ यो परिस्थितिका अनुभवहरू यसरी लिनुपर्छ कि जुनसुकै समयमा पनि यस्ता खालको भाइरसहरू आउने गर्छ, तर तपाईँको सोच विचार नकारात्मक छ या सकारात्मक छ, तपाईँको माइन्डमा चाहिँ हुनु पर्यो। तपाईँसँग जहिले पनि सकारात्मक या नकारात्मक दुई तरिकाले तपाईँले हेर्न सक्छौँ। नकारात्मक पनि हुन्छ तपाईँ हामीमा र सकारात्मक पनि हुन्छ, तर तपाईँले चाहिँ नकारात्मक चिजलाई पनि सकारात्मक सोचेर तपाईँले हिँड्नुभयो भने, तपाईँले आफ्नो जीवनको वास्तविकतालाई बुझ्नुभयो भने आज यो परिस्थितिका अनुभवहरू पनि तपाईँले लिन सक्छौँ। र तपाईँले चाहिँ आफूले आफैलाई यो सोच्नुहोस् कि मैले आफू स्वस्थ रहन चाहन्छु भने मैले कस्तो किसिमको वातावरणमा रहनुपर्छ मैले भनेर। र यस्ता किसिमको भाइरसलाई रोक्ने काम चाहिँ केले गरेको छ त? तपाईँ हाम्रो मन मस्तिष्कले। तपाईँ हाम्रो यदि अस्वास्थ्य शरीरलाई पनि स्वस्थ बनाउनुको निमित्त तपाईँ हामीले आफूले आफूलाई स्ट्रिक्टली रहन सक्छौँ, स्ट्रिक्टली बस्न सक्छौँ भने यदि तपाईँको राम्रो सोच राम्रो विचार छ भने जस्तो सुकै भाइरस आए पनि जस्तो सुकै भाइरसलाई पनि तपाईँले रोक्न सक्ने क्षमता तपाईँसँग हुन्छ। त्यो क्यापेसिटी आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा भएको मिराकल प्रोडक्टले दिने गरेको छ भने आज 21औं शताब्दीमा WHOले प्रुफ गरेको आज हामीलाई चाहिँ डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा भएको प्रोडक्ट तपाईँले सेवन गर्दै जाने क्रममा चाहिँ विभिन्न किसिमको टक्सिनहरूलाई रिफर्म गरेपछि तपाईँको शरीरलाई चाहिँ अस्वास्थ्य शरीरलाई स्वास्थ्य बनाएपछि तपाईँ हामीले चाहिँ आज यस्ता किसिमको भाइरसबाट पनि तपाईँ सेफ रहन सक्छौँ नि त। त्यस कारणले गर्दाखेरि हामीले आज खानालाई बदल्नु, बदले खाना बदलिन्छ जीवन भन्नुको मेन उद्देश्य नै यही हो, मेन अर्थ नै यही हो। र स्वास्थ्यको महत्त्व, तपाईँले आफ्नो स्वास्थ्यको महत्त्वलाई कतिको लेभलमा हेर्नु भएको छ? स्वास्थ्यको महत्त्वलाई तपाईँले आज तपाईँलाई समस्या भयो, समस्या भएपछि तपाईँ डाक्टर कहाँ जानुहुन्छ, धामी कहाँ जानुहुन्छ, या जुनसुकै लेभलमा एउटा उपाय खोज्नुहुन्छ तपाईँ स्वस्थ रहनुको लागि। तर स्वास्थ्यको महत्त्वलाई बुझ्ने हो भने यदि तपाईँको आफ्नो घर परिवार, फ्यामिली, आफन्त, दाजुभाइ, दिदीबहिनी र जति पनि साथीभाइहरूसँग तपाईँ रमाउन चाहनुहुन्छ भने तपाईँले आफूले आफैलाई स्वास्थ्यको महत्त्वलाई चिन्नुपर्ने हुन्छ भन्न चाहन्छु। र समयको महत्त्व, यदि समय तपाईँले चाहिँ यो समयले म्यानेज गर्दै हुनुहुन्छ, तपाईँ कुन समय, तपाईँसँग 24 घन्टा समय छ, त यो समयभित्रमा तपाईँले कतिखेर खाना खाने, कतिखेर सुत्ने, कतिखेर काम गर्ने, कतिखेर रेस्ट गर्ने, कतिखेर तपाईँले आफ्नो दाजुभाइ दिदीबहिनी आफन्त साथीभाइहरूसँग चाहिँ सम्पर्कमा रहेर चाहिँ आफूले आफैलाई यो समयको महत्त्वलाई कसरी बुझ्ने तपाईँ हामीले आफूले देख्न सक्छौँ। र आज समयको महत्त्वलाई हेर्ने हो भने वास्तवमा आज हामीले स्मार्टफोन चलाएका छौँ। त यो स्मार्टफोन चलाउने क्रममा तपाईँ हामीले यो स्मार्टफोनलाई नोकर बनाउने या मालिक बनाउने तपाईँको हातमा छ। यो समयको महत्त्वलाई यदि बुझ्न सक्छ भने आज 21औं शताब्दीमा आज डिजिटल यो जति पनि माध्यम छ नि, यो माध्यमको स्मार्टफोनलाई चाहिँ तपाईँ हामीले चलाउन सक्छौँ कि जुनसुकै समयमा पनि आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा अवसर लिएको व्यक्तिले चाहिँ नोकर बनाएर चलाउन सक्छौँ। नोकर बनाएर चलाउनको लागि आज अवसर दिलाउनु भएको छ डाक्टर लिम्सेजी लगायत तपाईँको आफ्नो गुरु, जसले तपाईँलाई प्रवेश गराउनु भएको छ, जसले तपाईँलाई अवसर दिलाउनु भएको छ। यो समयको महत्त्वलाई बुझेर नै हो। यो समयमा तपाईँले चाहिँ आफूले आफैलाई कि म अगाडि बढेको छु भने मेरो आफ्नो आफन्त दाजुभाइ दिदीबहिनी साथीभाइलाई पनि समयको महत्त्व चिनाउनु जरुरी छ भनेर आज हामीलाई अवसर दिलाउनु भएको छ। उहाँहरूलाई सम्मान गर्नुपर्छ, सम्मान दिनुपर्छ, उहाँलाई इज्जत गर्नुपर्छ र उहाँहरूसँगै सहकार्य गर्दै हातमा हात साथमा साथ लिएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। र व्यवसायको महत्त्व सुपर मार्केटमा तपाईँ हामीले चाहिँ जहिले पनि देखेको छौँ र तपाईँ हामीले यो व्यवसायको महत्त्वलाई पनि यदि बुझ्न सक्छौँ भने आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा के पाउनु भएको छैन? स्वास्थ्य, समृद्धि र खुसी। पहिला तपाईँले स्वास्थ्य पाउनु भएको छ, समृद्ध बन्नको लागि अवसर पाउनु भएको छ र तपाईँले खुसी प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वलाई बुझ्न सक्नुभयो भने। र पैसाको महत्त्व, यदि पैसाको महत्त्वलाई बुझ्नुहुन्छ भने तपाईँले सीमित आम्दानीमा कमाएको पैसा तपाईँले यति प्रवासमा रहेर तपाईँले 18 घन्टा ड्युटी गरेर पनि 24 घन्टा तपाईँको समय छ भने तपाईँले मात्र 2 वर्ष भनेर चाहिँ तपाईँ हरियो पासपोर्ट बोकेर आएको व्यक्ति यदि तपाईँ 2 वर्ष पछाडि जाँदाखेरि पनि तपाईँले कमाएको पैसा तपाईँले हस्पिटलमा र अनावश्यक रूपमा चाहिँ तपाईँले खर्च गर्नुहुन्छ भने, हस्पिटलमा दान गर्नुहुन्छ भने तपाईँले यो पैसाको महत्त्वलाई बुझेको हुँदैन। यदि पैसाको महत्त्वलाई बुझ्नुहुन्छ भने आज तपाईँ हामीले पाएको छौँ नि अवसर, यो अवसरलाई बुझ्नुभयो भने यो पैसाको महत्त्वलाई पनि तपाईँले बुझ्नुहुन्छ। र अमेजिङ सिस्टम इन डिएक्सएन है, यो डिएक्सएन कम्पनीको सिस्टममा चाहिँ के छ त अवसर? यो अवसर तपाईँ यदि डिस्ट्रिब्युटर बन्नुभयो, अवसर लिनुभयो भने तपाईँको आफ्नो लाइफ पार्टनर, तपाईँको श्रीमतीलाई पनि यो अवसर दिलाउनु भयो र तपाईँको छोरालाई र तपाईँको नातिलाई पनि 4 जेनेरेसन, 4 जेनेरेसन, 2 जेनेरेसन तपाईँ हामीले चाहिँ यो सिस्टमलाई हेर्न सक्छौँ। तर विगतमा तपाईँ हामीले चाहिँ देख्ने गरेका छौँ कुनै पनि आर्मीको जागिर खाने, कुनै पनि इन्डियाको लाउरे, मलाईको लाउरे भनेर सुन्ने गरेका छौँ, हलदार, जमदार, सुबेदार भनेर आउनु भएको छ, पेन्सनवाला, उहाँ मात्र 1 जेनेरेसनको लागि हो। तर डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा डाक्टर लिम्सेजीले दिनुभएको छ 4 जेनेरेसन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले यो कुरालाई चाहिँ राम्रोसँग निहाल्नु पर्ने हुन्छ। अवसर लिनुभन्दा अगाडि नै तपाईँले यो सोच्नुभयो भने तपाईँको जिन्दगी यहाँ सुनिश्चित छ भन्न चाहन्छु। र यदि हामी बाँचुन्जेलसम्म स्वस्थ हुने चाहना छ भने हामी संसारकै जुनसुकै कुनामा भए पनि हामीले यो डिएक्सन प्रडक्ट दिनौँ सेवन गर्न जरुरी छ। यदि हामीले यो प्रडक्ट प्रयोग गरेनौँ भने हाम्रो स्वास्थ्य कम्पाउन्ड बिनाको घर जस्तै हुन्छ। त्यसकारण रोगबाट सुरक्षित हुन हामीले दैनिक रूपमा सेवन गर्न जरुरी छ। अहिलेको केमिकलयुक्त हावापानी र खानपिनले हरेकको शरीरमा खराबी तत्त्वहरू जम्मा भइरहेको छ। जुन खराबी तत्त्वहरू बढ्दै गयो भने शरीरमा भिटामिनको अभाव हुन्छ र शरीरमा भिटामिनको अभाव हुनु नै हाम्रो रोगसँग लड्ने इम्युनिटी सिस्टम कमजोर हुनु हो। इम्युनिटी सिस्टम कमजोर हुनु नै हामीलाई जुनसुकै रोगले आक्रमण गर्न सक्नु हो। त्यस दिन हामी स्वास्थ्य रोगले स्वास्थ्य खोज्दै डाक्टर कहाँ शरण गर्नु जानुपर्छ। तसर्थ तपाईँको स्वास्थ्य तपाईँको हातमा छ, तपाईँलाई स्वास्थ्य रहने डाक्टर तपाईँको आफै भित्र छ। त्यस कारणले गर्दाखेरि स्वस्थ रहनको लागि आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा भएको मिराकल प्रडक्टलाई यदि तपाईँले चाहिँ दैनिक सेवन रूपमा, भोजनको रूपमा सेवन गर्नुभयो भने तपाईँ स्वस्थ बन्न सक्नुहुन्छ भन्न चाहन्छु। र वान वर्ल्ड वान मार्केट, र आज यहाँ देख्न सक्छौँ एक विश्व एक बजार एक फ्यामिली भन्छौँ आज डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा। र तपाईँले Saudi, Dubai, Qatar, Malaysia, India, Nepal, Oman, Bahrain, कुवैतदेखि लिएर अन्य कन्ट्रीहरूमा जति पनि छ नि, तपाईँले आज एकचोटि लिएर अवसर लिएको व्यक्ति जुनसुकै लेभलमा बसेर, जुनसुकै कुना काप्चामा बसेर पनि तपाईँले चाहिँ आज विश्वको कुना काप्चामा भएको ब्रान्चहरूबाट चाहिँ तपाईँले राम्रोसँग बिजनेस गर्न सक्नुहुन्छ। आज हेर्नुहोस् त, आज तपाईँ हामीलाई यो अवसर विगतको दिनमा पाउनुभएको थियो र छैन? र तपाईँ सीमित आम्दानीमा काम गर्दै हुनुहुन्छ, तपाईँले पाउनुभएको छ र छैन? त्यस कारणले गर्दाखेरि आज यो अवसरलाई तपाईँले सानोतिनो मान्नु हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँले जहिले पनि यो घाम पानी र वनस्पतिलाई हेर्ने गर्नुहोस्। यो घाम पानी र वनस्पतिले तपाईँको जीवनको वास्तविकता बताएको छ। घाँसपात र कपास, घाम पानी र वनस्पति, स्वास्थ्य समृद्धि र खुसी यो 9वटा शब्दलाई तपाईँले जहिले पनि निहालेर हेर्नुहोस्। आज किङ अफ the herb, जडीबुटीको राजा रातो च्याउले बताएको छ र शुभकामना छ। सी एट the top उपस्थित सबैलाई क्राउन अम्बासडर बन्ने अवसर मिलेको छ। त्यस कारणले गर्दाखेरि thank you so much भन्न चाहन्छु हाम्रो लिडर सरहरू लगायत म्याडमहरू माझमा मैले आफूले जाने बुझेको आफ्नो भनाइ सँगसँगै हाम्रो एसएसटी तारानाथ पौडेल सरलाई फेरि पनि धन्यवाद दिँदै र जति पनि उपस्थित भएर मेरो आफ्नो भनाइलाई चाहिँ निहालेर सुन्नुभएको छ र मजारी सुनेर चाहिँ साथ दिनुभएको छ र सबैजनाले सिक्दै हुनुहुन्छ र सिकाउँदै पनि हुनुहुन्छ, हातमा हात साथमा साथ पनि दिँदै हुनुहुन्छ। जति पनि जोडिनु भएको ग्रेट लिडर सरहरू लगायत म्याडमहरू माझमा मैले आफूले जाने बुझेको आफ्नो भनाइ र आफूले राखेको कुनै पनि भनाइहरूबाट केही जिज्ञासा छ भने तपाईँहरूले प्रश्न गर्न पनि सक्नुहुनेछ र मसँग भएको कुनै पनि शब्दलाई तपाईँहरूले चाहिँ जिज्ञासा राख्नुभयो भने पक्कै पनि सुधार्ने मौका पाउनेछु भन्दै अहिलेको लागि म बिदा चाहन्छु। हस्त नमस्ते, good morning, good morning reaction all of you.
Okay, thank you so much, धेरै धेरै धन्यवाद।